दर्शकबिन, चलचित्र जेरी अनटपले हिजोसम्म यानि कि सुरुवाती एक महिनामा विश्वव्यापी रूपमा तहल्का पिटेर आज 31औं दिन यानि कि आजबाट दोस्रो महिनामा प्रवेश गरेको छ भने चलचित्र परानले सुरुवाती 16 दिनमै डबल डिजिटको आँकडा पार गरेर आज 17औं दिन पनि दमदार कमाई गर्दैछ। त्यसैगरी उता फिल्म जारी दुईले सुरुवाती 9 दिनमा शानदार कमाई गरेर आज 10औं दिन प्रवेश गरेको छ भने फिल्म मन बिनाको धनले पनि सुरुवाती 9 दिनमा सुखद व्यापार गरेर आजबाट 10औं दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी, एडभान्स बुकिङ र अर्ली एस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म जेरी अनटपको। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्म असोजको 31 गतेबाट प्रदर्शनमा आएको थियो। दर्शकहरूबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात फिल्मले बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको छ। अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, केदार प्रसाद घिमिरे, भुवन केसी, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले पहिलो दिनै 72,59,408 रुपैयाँको ग्रस ओपनिङ गरेको थियो भने हिजो लगभग 30 दिनसम्म आइपुग्दा नेपालबाट 11 करोड 87 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। अब हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन भोलि चलचित्र विकास बोर्डले सार्वजनिक गर्नेछ, त्यसपश्चात हामी अवश्य पनि जानकारी पाइहाल्नेछौँ। दर्शक महानुभावहरू, चलचित्रको निर्माण पक्षले भने फिल्मले सुरुवाती एक महिनामा बक्स अफिसमा 22 करोड 73 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको पोस्टर सार्वजनिक गर्दै जानकारी दिएका छन्। फिल्म पनि बक्स अफिसमा आज लगभग 8 देखि 10वटा सोमा चलिरहेको छ। त्यहाँ फिल्मको ओभरअल अकुपेन्सी आज 15 देखि 20% हाराहारीमा रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज लगभग त 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन रहेको यो फिल्मको पटकथा एम थापाले लेखेका हुन्। दर्शक महानुभावहरू, पहिलो दिन 64 सो मात्र प्राप्त गरेको फिल्मको वर्ड अफ माउथ यसरी फैलियो कि फिल्म यति बेला 250 हाराहारी सोजमा प्रदर्शनरत छ। गजब वर्ड अफ माउथकै कारण यो फिल्म 2082 सालको एकै दिन सर्वाधिक ग्रस कलेक्सन गर्ने रेकर्ड पनि यही फिल्मले राखेको छ, जसले हिजो 16औं दिन राखेको छ। हो दर्शक महानुभावहरू, निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले 2 हप्तामै 7.5 करोडको कमाई गरेको निर्माताले पोस्टर सार्वजनिक गर्दै जानकारी दिएका थिए भने फिल्मले बक्स अफिसमा हिजो 16औं दिन हामीले हिजो 1.5 करोड हाराहारीको ग्रस कलेक्सन यो फिल्मले गर्न सक्छ भनेर प्रक्षेपण गरेका थियौँ। तर दर्शक महानुभावहरू, फिल्मले बक्स अफिसमा हिजो 1 करोड 72 लाखको ग्रस कलेक्सन गर्दै हिजो नै नेपालमा 10 करोडको आँकडा पार गरेको पोस्टर सार्वजनिक गर्दै निर्माता कम्पनी बाइस्कोप सिनेमाजले जानकारी दिएको छ। फिल्मको बक्स अफिसमा आज 17औं दिन चलिरहेको छ। आज आइतबार वर्किङ डे भए तापनि मर्निङको सोमा फिल्मले 30 देखि 35% को ओभरअल अकुपेन्सी लिएको छ भने अहिले दिउँसोसम्म आइपुग्दा 50 देखि 60 र इभिनिङ सोमा पनि 60 देखि 70% को ओभरअल अकुपेन्सी लिने देखिन्छ भने फिल्मले नाइट सोमा पनि 40 देखि 50% को अकुपेन्सी लिने देखिएको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज पनि नर्मल्ली पनि 30 देखि 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म मन बिनाको धनको। दर्शक महानुभावहरू, पहिलो दिन जम्मा 76 सोच प्राप्त गरेको फिल्मले यति बेला 100 हाराहारी सोच प्राप्त गरिरहेको छ। फिल्मको वर्ड अफ माउथले काम गरेको छ। यो फिल्मले पनि सुरुवाती 9 दिनसम्मको हाइएस्ट कमाई हिजो शनिबार नै गरेको छ। हो दर्शक महानुभावहरू, टङ्क बुढाथोकीको कथा, निर्देशन, सङ्गीत, संवाद, त्यसै गरी शिवम अधिकारीको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित यो फिल्मको निर्माण पक्षले फिल्मले बक्स अफिसमा एक हप्तामा 1 करोड 67 लाखको कमाई गरेको पोस्टर सार्वजनिक गरेका थिए। तर यो फिल्मले हिजो बिहान नै 8 बजेसम्ममै 2 करोडको आँकडा पार गरिसकेको थियो। फिल्मले बक्स अफिसमा हिजो 9 दिनमा शनिबार मात्रै बक्स अफिसमा लगभग त 53 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजोसम्ममा टोटल 2 करोड 35 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 10औं दिन हो। फिल्मले यति बेला मर्निङको सोमा 15 देखि 20% को ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसोसम्म आइपुग्दा 40% भन्दा माथि र इभिनिङ सोमा 40 देखि 50% को ओभरअल अकुपेन्सी लिने देखिन्छ भने फिल्मले नाइट सोमा पनि 20 देखि 30% को ओभरअल अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज पनि 15 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ फिल्म जारी 2 the song of च्याब्रुङको। दर्शक महानुभावहरू, उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन 258 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। यति बेला यो फिल्मसँग लगभग त मन बिनाको धन फिल्म जति नै सोच रहेको छ, 100 देखि 125 हाराहारीमा हो। दर्शक महानुभावहरू, यो फिल्मको भने अहिलेसम्म निर्माता, वितरक र विकास बोर्ड कसैले पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। हिजो फिल्मले बक्स अफिसमा 9 दिन पुरा गर्यो। अब हिजोसम्मको टोटल कलेक्सन भोलि विकास बोर्डले अवश्य पनि सार्वजनिक गर्नेछ। यद्यपि हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजोसम्म आइपुग्दा लगभग 4 करोड 50 देखि 70 लाखको बीचमा कमाई गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, फिल्मको बक्स अफिसमा आज दशौं दिन हो। फिल्मले आज मर्निङको सोमा लगभग 15 देखि 20% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने दिउँसोसम्म आइपुग्दा 30 देखि 40 र इभिनिङ सोमा पनि लगभग 40 देखि 50% को अकुपेन्सी लिने देखिन्छ। फिल्मले नाइट सोसम्म आइपुग्दा 20 देखि 30% को ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज लगभग त 15 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।